आयो आयो एउटा second catch guys. Second catch. Hello साथीहरू, के छ खबर? आज पनि म आइसकेको छु नयाँ भिडियोको साथमा हैन। अनि आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि देख्न सक्नुहुन्छ पछिको मौसम भने यस्तो छ, खोला हल्का हल्का धमिलो आएको छ। हिजोको स्पोटमै आएको छु होइन। हिजो चाहिँ लगभग 2 केजी जस्तो माछा मारेको थियो, पानीले धन्दै धन्दै कुट्यो होइन। आज भने म एक्लै आएको छु। देख्न सक्नुहुन्छ यहाँको मौसम यस्तो दामी छ। यहाँ चाहिँ काम हुँदैछ। म चाहिँ पहिला भर्खर आएको छु, पहिला कपडा सपडा लगाउँछु होइन, त्यसपछि खेल्छु। ल है त। आयो आयो एउटा second catch guys. Second catch. ठिक छ। First catch.
फर्किसक्यो गाइस। गाइस यो चाहिँ सेकेन्ड क्याच। त्यत्रो बुझाउन आयो यार बिचरा। ए।
सल्लाह पर्यो। सो साथीहरू, आजको लागि भने फिसिङ भिडियो यति नै होइन। जाल पनि च्यातियो, अब घर जाने टाइम पनि भयो होइन। आजको माछा नै यति नै हो, धेरै मारेको छैन, लगभग आधा केजी भयो। एक छाक घरमा बस्न आउँदा यस्तै हो साथीहरू, एक छाक माछा भइहाल्यो। 5वटा मारिएछ सानो सानो गरेर। हिजोको जस्तो अलि आज अलि ठुल्ठुलो मरेन, यति त राम्रै साइज हो। गोड्दी मात्र पर्छ माछाहरू। यति नै छ आज माछा। असल्लो पनि राम्रै परेको। यहाँ जाल पनि च्यातिएर यस्तो भइसक्यो, यत्रो ठुलो जाल देखिएको छैन होला, तर यत्रो ठुलो च्यातिसकेको छ दाउरामा अल्झेर। आजको माछा अनि यति नै जाल भयो। देख्न सक्नुहुन्छ यतातिर पानी पर्दैछ सर, घाम लाग्ने र उस गर्ने गरेको, पुरा आकाशभरि बादल छ। र साथीहरू, मैले चाहिँ यसको भुँडीहरू पनि फालेर सकिसकेँ। अब म घर जानुपर्ने हुन्छ। पानीले देख्न सक्नुहुन्छ पछि पुरै बादल भरिसकेको छ होइन, पानी आउन लागिसक्यो। अब ठ्याक्क जाबीमा हाल्नु पर्यो। यति भयो झन् उस फालेको त लगभग 1 घन्टा खेलेर यति छ गाइस, 1 घन्टाको यति हो। तर पनि बेच्यो भने त लगभग 500 त पर्छ गाइज। ल गाइज, म चाहिँ अब घर जान लागेको, नेक्स्ट भिडियोमा मिल्ने छौँ। ल बाई।